भागवतले समाजमा सुधार लागेको जस्तो लाग्छ मलाई, किनकि आजको दिनमा अब यहाँ देख्न सक्नुहुन्छ आज नयाँ प्रजन्महरू आएर यहाँ भिड एकट्ठा भएको छ। सदियाबाट धुबुरीसम्मका मान्छे यहाँ आइपुगेका छन् र काहीँ न काहीँ युवाहरू यहाँ आएका छन्।
धेरै राम्रो लाग्दैछ हैन, हाम्रो सनातन धर्मको प्रचार भइरहेछ, श्रीमद् भागवत कथा चलिरहेछ, राधिका दासीज्यूले भनिराख्नु भएको छ। अन्तर्राष्ट्रिय कथावाचिका कथा मञ्जरी है, एकजना नारी यति व्यासपीठमा चढ्नु भएको छ, हामी धेरै गौरव अनुभव
लाग्यो, साह्रै राम्रो, खुसी लाग्यो भागवत सुनेर। बिस्ना चारली, बालीपोखरी गाउँ।
यस्तो गर्मीमा नि आज मान्छेको समागम यहाँ भइरहेको छ। आज आसामको चारैतिर आज यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जुन धारा बगिरहेको छ यो सबैतिर नै भइरहेको छ। र यस्तो माहौल क्रिएट भएको छ कि आजको जनसाधारणमा, आजको न्यू जेनेरेसनमा नयाँ नयाँ चिजहरू सिक्न पाइरहेका छन्। सायद आजको पिँढीलाई नयाँ प्रजन्महरूले सायद केही न केही त्यहाँबाट पाइरहेका छन् भन्ने म चाहिँ अनुभव गर्दछु। किनकि अब अहिलेको दिनमा अहिले मोबाइलको जुग छ होइन, मोबाइलको जुगमा आज मोबाइल हेरेर या ड्रग्स खाएर या मादक द्रव्य सेवन गरेर हिँड्ने मान्छेहरूलाई आज यस भागवत कथा होस् या यस्तो व्यासपीठबाट यस्तो जग्गामा आएर बसे पछाडि उहाँबाट केही न केही सिक्न पाएका छन् र मलाई लाग्दछ आज यहाँनिर आएर धेरै मान्छेहरूले नयाँ प्रजन्मले केही न केही सिकेका छन्। भागवतले समाजमा सुधार लागेको जस्तो लाग्छ मलाई, किनकि आजको दिनमा अब यहाँ देख्न सक्नुहुन्छ आज नयाँ प्रजन्महरू आएर यहाँ भिड एकट्ठा भएको छ। सदियाबाट धुबुरीसम्मका मान्छे यहाँ आइपुगेका छन् र काहीँ न काहीँ युवाहरू यहाँ आएका छन् र युवाहरूले काहीँ न काहीँ यहाँ आएर केही न केही मन्त्र सिकेका छन्। उहाँका मुखारबाट वृन्दबाट निक्लेका जति पनि शब्दहरू छन्, शब्द काहीँ न काहीँ उहाँहरूले लिएका छन् जस्तो मैले अनुभव गरेको छु। किनकि मैले पनि त्यो अनुभव गरेँ कि आफैमा आज बिहान उठ्ने बित्तिकै जुन हामीहरूले बोल्नुपर्ने मन्त्र होस् अथवा राति सुत्ने बेलामा बोल्नुपर्ने मन्त्र होस्, ती मन्त्र जाप गर्ने कुराहरू उहाँबाट आज सिकेर हामीहरू आज त्यो कुरालाई आज हामीहरू सधैँभरि माताले भनेका कुरालाई मानिरहेका छौँ या अरू अरू पुराणका कुराहरूलाई पनि हाम्रो लिइरहेका छौँ जस्तो अनुभव हुन्छ। भक्तहरूलाई यही आह्वान गर्न छु, म चाहिँ यहाँको स्थानीय हुनाले गर्दाखेरि र भोलि आज लाखबत्ती छ, लाखबत्तीमा सबैजना आउनु होला भन्न चाहन्छु र भोलिको दिनमा सबैजनालाई आउन भन्ने म चाहिँ अब सबैलाई अनुरोध गर्दछु, त्यही नै भन्न चाहन्छु।
धेरै राम्रो लाग्दैछ हैन, हाम्रो सनातन धर्मको प्रचार भइरहेछ, श्रीमद् भागवत कथा चलिरहेछ, राधिका दासीज्यूले भनिराख्नु भएको छ। अन्तर्राष्ट्रिय कथावाचिका कथा मञ्जरी है, एकजना नारी यति व्यासपीठमा चढ्नु भएको छ, हामी धेरै गौरव अनुभव गर्दैछौँ, धेरै राम्रो लाग्दैछ। एज ए नारी हिसाबले हामी पनि धेरै प्रेरित छौँ होइन, धेरै सिक्न मिल्दैछ र अहिलेका युवाहरूले, अहिलेका युथहरूले धेरै उहाँबाट धेरै ज्ञान सिक्नु हुँदैछ र मैले पनि ज्ञान प्राप्त गर्दैछु, त्यही भन्नु छ। गर्मी यस्तो छ, लगभग 38.9 पनि पुगिसक्यो होला, मेबी 39 पुग्यो होला है शोणितपुरमा चाहिँ, र लगभग 4-5 हजार हुनुहुन्छ यहाँ भक्तहरू। आज लाखबत्ती पनि छ भरे बेलुका है, र भोलि अन्तिम दिन, भोलिदेखि हामी मातालाई बिदा पनि गर्नेछौँ। धेरै दुखित पनि छु र यति दिन शोणितपुर नै उज्यालो भइरहेको थियो, एकदम समग्र शोणितपुर नै उज्यालो पारिदिनु भएको थियो माता आएर, माताले भागवत सुनाएर, र भोलिदेखि चाहिँ साह्रै सुन्नै हुन्छ जस्तो छ, अब सारा असम नै सुन्ने हुन्छ जस्तो छ, किनभने असममा दुई दुई ठाउँमा लगातार भागवत भन्नु र भागवत लाग्नु भनेको सायद यो सनातन धर्मकै साह्रै ठुलो एउटा कुरो हो। किनभने एकजना माता हाम्रो छिमेकी देशबाट आएर होइन, अन्तर्राष्ट्रिय सायद तिनवटा सब्जेक्टमै माताको एमए छ, हिन्दी, नेपाली र इङ्ग्लिस, र इङ्ग्लिसमा पनि उहाँले कथा वाचन गर्नुहुन्छ, इन्डोनेसियामा पनि सायद गर्नुभएको छ होला, र धेरै खुसी नै छु। अब।
धन्यवाद। सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँ हजुरहरूले आएर हाम्रो यो अनुष्ठान सम्प्रसार गर्न आउनुभएको छ। र आज यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको षष्ठौँ दिन र प्रथम दिनदेखि नै, जलयात्राको दिनदेखि नै यहाँ भक्त श्रद्धालुहरूको एउटा भिड भडाका देखिएको थियो। र हिजो र अस्तिको दिन पनि, जो हाम्रो अस्तिको दिन श्रीमद् भागवत सप्ताह ज्ञान गङ्गाको चौथो दिवसको दिन यहाँ नन्दलाला कृष्ण जन्मोत्सव भएको थियो। त्यस दिन भिडभडाका बहुत धेरै नै थियो। त्यस दिन 30,000 भन्दा बढी मात्रामा यहाँ श्रद्धालुहरू आउनुभएको थियो र त्यसै गरी हिजो पनि राम्रै श्रद्धालु भक्त महानुभाव आउनुभएको थियो। तर आज यो बढी गर्मीले गर्दा होला सायद आज श्रद्धालु भक्तगणको आगमन अलिक कमी देखिएको छ, तर एकदम भव्यताको साथमा हाम्रो कार्यक्रम चलिरहेको छ। आज लगभग यहाँ देखे अनुसार हाम्रो पण्डालभित्र सम्पूर्ण भक्त महानुभाव बस्दाखेरि हाम्रो 6000 भक्त महानुभाव आएको हुनुपर्छ र यता बाहिर फेर सबैतिर गर्दाखेरि प्राय 7-8 हजार भक्त महानुभावको आगमन भएको हो भनेर भन्न सकिन्छ।
धन्यवाद छ सबैजीलाई, केएनएसडी सबैका कर्मकर्तालाई धन्यवाद। र हामीको यो छोटो समयमै भयो भन्नुपर्छ। कार्यक्रम अनुसार 2 महिनाको हामीले प्रस्तुति गर्न पायौँ र 2 महिना अगाडि नै हाम्रो सिद्धान्त भएको थियो। भागवत त हामीले अब एउटा सभ्य भव्य नै होस् भनेर हामीले कामना गरेर थालेका हौँ र जति सके जति हामीले कोसिस गऱ्यौँ, कति भयो कति भएन त्यो त भक्त महानुभावले भन्नुहुन्छ।
राम्रो लाग्यो, साह्रै राम्रो, खुसी लाग्यो भागवत सुनेर।
कहाँबाट आउनुभएको?
बिस्ना चारली, बालीपोखरी गाउँ। कस्तो राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो। कति इच्छा थियो र आइयो, हेरियो, राम्रो लाग्यो। यसरी नै भेट होस् फेरि सबैसँग, दाजुभाइ दिदी बहिनी सबैसँग राम्रो फुर्ती खुसी लाग्यो। यसरी नै सबैतिर जान पाइयोस्।
माताजीको दर्शन भगवान्लाई भेटे जतिकै अब लागेको छ। मेरो घर यतै लोख्रा हो, लाउकी म लोख्राबाट। बहुत नराम्रो लाग्दैछ। अब माताजी अब छुटेर जान आँट्नु हुँदैछ, फेरि बहुत नराम्रो लाग्दैछ। धन्यवाद।
एकदम राम्रो लाग्दैछ, सधैँ यस्तै भएको भए राम्रो हुन्थ्यो, राम्रो लागेको छ। म गरबिलबाट आएको, गरबिलको।
हामीहरू गोरुमाराबाट आएको, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, मन प्रसन्न भयो उहाँको कुरा सुनेर। यति राम्रो प्रवचन दिनुभयो उहाँले, धेरै राम्रो लाग्यो सुनेर र यसरी नै सालै पछि सुनिरहन पाऊँ र उहाँको आश्रममा जानेको पनि इच्छा धेरै भयो उहाँको कुरा सुनेर। हजुर, योपालि 10को रिजल्ट आयो। हजुर, राम्रै भयो, धेरै धेरै ज्ञान सिक्न मिल्यो। अब जीवन कसरी जिने हो, भगवान्को भक्तमा आफ्नो मन लगाउन धेरै सुन्नुपर्छ, जति हो सको त्यति नै भगवत सुन्नुपर्छ, भगवान्को भजन कीर्तनमा आफ्नो मन लगाउनुपर्छ र भगवान्लाई धेरै समय दिनुपर्छ आफ्नो। बस यही राम्रो लाग्यो, मन धेरै खुसी भयो।
भक्तहरू सबैजना आइदिउन्। राधिका दासीज्यूलाई सबैजनाले मिलेर हामी सबै गाउँवासीले, सबै राज्यले, आसामवासीले आएर मिलेर हामी सबैजनाले एकत्रित भयौँ। भएर आजको लाखबाती पनि हामीले जलाऊँ। बहुत गौरव, हाम्रो नारी भएपछि यस्तो नारी हुनुपर्छ, हाम्रो पुरा इन्डियामा यस्तो नारी हुनुपर्छ। एउटा नारीको शक्ति भएको छ, नारीलाई एउटा नारीको जागरण भएको छ। राधिकाजीले यो हामीहरूलाई सिकाइदिनु भयो।